दलितका आवाज।
न्याय, समानता र परिवर्तनका आवाज कार्यक्रम दलितका आवाजमा स्वागत छ दर्शकवृन्द। म विनोद विश्वकर्मा। हामी पूर्व पश्चिम उत्तर दक्षिण जहाँका पनि शोषित, पीडित र दमित आवाजलाई उठाउने गर्छौँ कार्यक्रम दलितका आवाजमा। आदरणीय दर्शकहरू, यो बीचमा विभिन्न व्यवसाय गरिरहने मानिसहरूको अवस्था के छ र विभिन्न व्यवसायसँग सम्बन्धित व्यक्तिहरूले अहिलेको अवस्थामा व्यवसाय कसरी अगाडि बढिरहेको छ, त्योभन्दा पनि अझ अगाडि बढ्ने हो भने सबैभन्दा बढी व्यवसायमा लागिरहने र आफ्नो कला प्रदर्शन गरिरहने व्यक्तिहरू भनेको एउटा समुदाय त्यो हो जो दलित समुदाय छ र सुरुदेखि दलित समुदायले आफ्नो व्यवसाय, आफ्नो कला, आफ्नो क्षमता, आफ्नो सिप प्रदर्शन गरिरहेको छ। यति बेला हामीसँग हुनुहुन्छ नेपाल राष्ट्रिय सुनचाँदी व्यवसायी मञ्चका अध्यक्ष गणेश लकान्द्री। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ, तपाईँहरू अहिले यो एउटा मञ्च बनाएर अगाडि बढिराख्नु भएको छ, यो मञ्चले के के गर्छ?
नेपाल राष्ट्रिय सुनचाँदी व्यवसाय मञ्चले विगत एक वर्ष अगाडिदेखि हामीले सुरुवात गरेको मञ्च हो। यो मञ्चले व्यवसायलाई परेको समस्या, चुनौती र त्यसमा पर्न जाने अन्य दुविधाप्रति यो मञ्चले चाहिँ नि आत्मसात गर्ने, त्यसलाई निराकरण गर्ने र त्यसलाई व्यवस्थित गर्ने काम गरिरहेछ।
अब यो मञ्च बनाउँदाखेरि पनि जस्तै विभिन्न अवस्थाहरू हेर्ने हो भने प्रायःजसो व्यवसायीहरू पनि अन्य समुदाय, अन्य सङ्घ सङ्गठनभित्रका पनि हुने गर्छन्, तर तपाईँहरूसँग दलित समुदायका व्यवसायीहरू बढी छन् कि त्योभन्दा बाहेक अरू पनि छन्? सबैलाई समेट्ने खालको छ कि दलित समुदाय मात्रै एकत्रित हुनुभएको छ, के छ?
धेरै वर्ष हाम्रो 3 पुस्ता 4 पुस्तादेखि नै यो व्यवसाय सञ्चालन गर्दै आएको हो, सुन चाँदीको पेसा। र हामी विश्वकर्मा जातिको मान्छेलाई साँच्चै नजिकबाट हेर्ने र चिन्ने भनेदेखि फलाम बनाउने भन्दा पनि सुन बनाउने भनेर चिन्ने हो, होइन? सुनको पेसामा निरन्तरता र धेरै अगाडिदेखि नै काम गर्दै आएको कारणले देश यो उपत्यकाभित्रभन्दा बाहिरको अवस्था हेर्ने भने विश्वकर्मा जातिको मात्रै सुनको व्यवसायको क्षेत्रमा काम गरिरहनु भएको छ र उपत्यकाभित्र चाहिँ नेवारी समुदायको आजभन्दा 15-20 वर्ष अगाडि चाहिँ नेवारी समुदायको बाहुल्यता धेरै थियो भनेदेखि अहिलेको अवस्थामा चाहिँ विश्वकर्मा जातिकै काठमाडौँ उपत्यका लगायत देशव्यापी नै विश्वकर्मा जातिकै सुन व्यवसायको क्षेत्रमा मौल्यता धेरै छ भन्ने मैले ठानेको छु।
अब अहिले जसरी हामी यसरी कुरा गरिरहनु पनि एक किसिमले यसरी कुरा गरिरहँदाखेरि पनि मानिसहरूले भन्ने गर्छन् कि यो व्यवसाय सँगसँगै अधिकारका कुराहरू पनि हुन्छन्, त्यो अधिकारका कुरा गर्छ कि गर्दैन यो मञ्चले?
अधिकारका कुरा त धेरै छ नि। सुन व्यवसायको क्षेत्रलाई पनि अहिले सुनका समस्या सबैभन्दा ठुलो जटिल समस्या छ। त्यसमा पनि व्यवसाय गरेर बसिरहेको हुन्छ, राज्यले व्यवसाय गर्नु भनेर चाहिँ नि एउटा अधिकार दिएको हुन्छ, त्यो अधिकारको दायरामा व्यवसायले व्यवसाय गरेर बसिरहेको हुन्छ र कदम कदापि सानो त्रुटि भयो भने पनि राज्य पक्षबाट नै दमन हुन्छ व्यवसायलाई, होइन? जस्तै तपाईँको चाहिँ नि बिल बेगरको समस्या छ, बिल बेगरको सुन लिँदाखेरि पनि प्रशासनिक हिसाबले पनि चोरलाई भन्दा ठुलो सजाय चाहिँ सुन व्यवसायलाई नै गर्ने गरिएको छ। त्यसमा तपाईँको चाहिँ नि ठुलो होस् या सानो होस् र त्रुटि भएर होस् या नभएर होस्, समस्या चाहिँ नि सुन व्यवसाय गरेर व्यापारीलाई नै चोरलाई भन्दा ठुलो सजाय गर्ने गरिएको हुनाले पनि यसप्रति चाहिँ मञ्चको तर्फबाट धेरै आपत्तिजनकै छ। किनभनेदेखि व्यवसायले जानेर हो या अन्जानमा होइन, जानेर गर्ने हो भनेदेखि त्यसलाई पनि अनुसन्धान गरेर जानेरै गरेको भने त्यही अनुसारको कारवाही गर्नुपर्छ भने अन्जानमा भएको व्यक्तिलाई पनि तपाईँको चाहिँ नि त्यही दण्डहीनता हुन्छ क्या। त्यसले गर्दाखेरि अप्ठ्यारो र सोच्नुपर्ने विषय चाहिँ यहाँ छ कि एउटा चाहिँ नि व्यवसायले सानो त्रुटिपूर्ण सानो चाहिँ नि चिनेकै पहिलेदेखि नै आइरहेको मान्छे र नजिककै मान्छे र तपाईँको चाहिँ नि आफ्नै पसलमा काम गरी कारोबार गरिरहेको व्यक्तिले पनि एउटा परमपूर्व कालमा बनाएको गहना, पुरानो धेरै पुरानो गहना बिल हराइएको हुन्छ। हराइएको हुँदा हुँदै तापनि त्यो बिल चाहिँ चिनेकै पसलमा लगेर बेच्दाखेरि पछि चाहिँ नि एउटा कदम कदापि तपाईँको चाहिँ नि चोरीको परेर चाहिँ नि झुटो पऱ्यो भने पनि त्यसलाई चाहिँ नि प्रहरी प्रशासनले चाहिँ त्यसलाई चाहिँ नि ठुलो इस्यु बनाएर त्यसलाई चाहिँ नि कसरी हुन्छ त्यो व्यवसाय चाहिँ नि सबैभन्दा ठग बनाएर त्यसलाई तल्लो दर्जामा राखेर चाहिँ कानुनको दायरामा लिएर चाहिँ त्यस्तो चाहिँ व्यवसायलाई कारवाही गर्ने एउटा परिचलन छ। यो राज्यको संयन्त्रले चाहिँ नि यसलाई सोचेर एउटा राज्यको दायित्वभित्र बसेर एउटा चाहिँ नि करोडौँ रुपियाँ चाहिँ लगानी गरेर बसेको व्यवसायले कहिले पनि गल्ती गरेर व्यवसाय कहिले पनि चाहिँ गर्छु भन्ने सोचेकै हुँदैन। र पनि राज्यका तपाईँको चाहिँ नि सुरक्षा अङ्गको निकायहरूले चाहिँ अनावश्यक रूपमा चाहिँ नि दुःख दिने र सानो केसलाई पनि ठुलो बनाउने परिचालन छ, यसलाई चाहिँ अन्त्य गर्नुपर्छ।
तपाईँहरूले आवाज उठाउनु भएको छ?
पटक पटक मैले चाहिँ नि पत्र पत्रिका मार्फत, मिडिया मार्फत र हामीले प्रशासनिक हिसाबले र अस्ति भर्खरै पनि गृहमन्त्रीज्यूलाई ज्ञापन पत्र पनि बुझाइसकेको छौँ। केही यो 10-15 दिन अगाडि हामीले हाम्रो नेपाल राष्ट्रिय सुनचाँदी व्यवसाय मञ्चको तर्फबाट गृहमन्त्रीज्यूलाई, वाणिज्य मन्त्रीज्यूलाई ज्ञापन पत्र पनि बुझाइएको छ। र सबैभन्दा सुनमा तपाईँको ठुलो जटिलता, अब सुनको कारोबार त गरेर बसिन्छ, यहाँ चाहिँ नि अनियन्त्रित काम गर्ने व्यक्तिहरूलाई चाहिँ नि राज्यले समात्न सक्दैन। सानातिना व्यवसाय सञ्चालन गरेर बसेका, सानातिना कारोबार गर्ने व्यक्तिहरूलाई चाहिँ नि अनावश्यक रूपमा दुःख दिने कार्य गरिरहेछ। यस कार्यलाई चाहिँ नि राज्यले पनि र प्रशासनिक निकायले पनि बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ।
तपाईँहरूले यसरी बोलिरहँदाखेरि अझ त्योभन्दा पनि बढी दबाब सिर्जना गर्नुपर्छ भन्ने खालको कुराहरू आउँदैन?
यस्तो छ, सुन बजारको क्षेत्रमा पनि केही माफियाहरू, धेरै ठुला माफियाहरू पनि छन्। यसमा राज्यले जुन दिनको दैनिकी 20 किलो कोटा महासङ्घ, दुईटा महासङ्घलाई छुट्याएको छ, त्यो महासङ्घको 20 किलो कोटाबाट चाहिँ नेपालभरिको व्यवसायलाई हिसाब गर्ने भने तपाईँको 1 ग्राम सुन पनि एउटा व्यवसायलाई नपुग्ला। त्यसले गर्दाखेरि कोटा प्रणाली अन्तर्गत पनि धेरै ठुलो दमनै छ। त्यसमा पनि महासङ्घले, नेपाल सुनचाँदी व्यवसाय महासङ्घले, रत्न आभूषण महासङ्घले सम्पूर्ण व्यवसाय र सम्पूर्ण तपाईँको सङ्घ संस्था, नेपालमा रहेका सङ्घ संस्थालाई समेट्न नसकेर र नसमेटेकै एकलौटी एकल प्रणाली अन्तर्गत चाहिँ उहाँहरूले एकलौटी ढङ्गले यो चाहिँ हाम्रो मात्रै महासङ्घ है, यो चाहिँ नि आजभन्दा केही समय मात्रै दर्ता गर्नेको चाहिँ महासङ्घ है भन्ने सोचेर बस्नुभएका महासङ्घको केही व्यक्तिहरूले गर्दाखेरि जुन 20 किलो कोटा छ उहाँहरूकै आफ्नो बहुलतामा मात्रै पारेर अन्य व्यवसाय सङ्घहरूलाई चाहिँ नि नसमेटिकन अन्य व्यवसाय सङ्घहरू पनि उपत्यकाभित्र 7-8 5-6 वटाकै हाराहारीमा अन्य दर्ता नभएका, महासङ्घमा दर्ता नभएका व्यवसाय सङ्घहरू पनि छन्। ती एकल हिसाबमा छन् र महासङ्घले पटक पटक हामीले समेट्नुपर्छ, महासङ्घले समेट्नुहोस्, महासङ्घले सबै व्यवसायलाई समेटेर आत्मसात गर्नुहोस्, एउटै छातामुनि बस्न चाहन्छौँ, एउटै चाहिँ नि तपाईँको चाहिँ व्यवसायमा रहेर चाहिँ काम गर्न चाहन्छौँ भन्दाखेरि पनि उहाँहरूले चाहिँ विधान देखाएर, दुनियाँ चाहिँ नि इस्यु देखाएर चाहिँ उहाँहरूले अहिलेसम्म समेट्न सक्नु भएको छैन। यस विषयलाई लिएर पनि चाहिँ नि गम्भीर म महासङ्घलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु। र सुन व्यवसायको क्षेत्रमा र यो देशव्यापी रूपमा चाहिँ नि अहिले चाहिँ जुन किसिमको सुनमा तपाईँको चाहिँ एक किसिमको हाहाकारै जस्तै छ, सुन पाइरहेको अवस्था छैन। बजारमा चाहिँ नि सुन चाहिँ तपाईँको चाहिँ नि 200-300 रुपियाँ बेसी तिरेर पनि किन्नु परिरहेको अवस्था छ। यो अवस्थालाई चाहिँ नि राज्यले पनि बुझ्नुपर्छ र हेर्नुपर्छ र महासङ्घले पनि
यी त तपाईँहरूका व्यावसायिक कुराहरू भए, तर व्यवसायी भइसकेपछि दलित समुदायका अधिकारको विषयमा खासै त्यति साह्रो कुरा उठाउँदैनन् भन्ने आरोप पनि छ नि तपाईँहरू।
यो दलित समुदायमा र दलितको आवाज उठाएर काम गर्ने व्यक्तित्वहरूले नै दलितको विषयमा हरेक मुद्दाहरू हुन्छ, हरेक कुराहरूलाई अगाडि बढाउन सक्नु भएको छैन। किन सक्नु भएको छैन?
त्यो चाहिँ मलाई त्यति ठुलो जानकार चाहिँ छैन। र दलितका मुद्दाहरू पनि धेरै ठुल्ठुला र धेरै अप्ठ्यारा छन्। विकट ठाउँतिर दलितहरू कति पीडित भएर अझै पनि छुवाछुतमै रहेर बस्न बाध्य भइरहनु भएको छ। म चाहिँ नि के पनि भन्न चाहन्छु भने र उहाँहरूलाई सन्देश जाओस् पनि भन्न चाहन्छु, यो दलित एकता सञ्जालमा रहेर जुन विभिन्न तपाईँको चाहिँ दलितका सङ्घ संस्थाहरू खोलिएका छन् नेपालमा, जस्तै विश्वकर्मा एकता समाजहरू भए, विश्वकर्मा बन्धु समाज भए, विभिन्न समाज भनेर खोलिएका छन् र ती पिछडिएका र ती पछि परेका दलितहरूलाई चाहिँ एकीकृत गरेर तिनीहरूलाई चाहिँ नि आत्मसात गरेर र तिनीहरूका समस्याहरू बुझ्न नसकेर र तिनीहरू उहाँहरूलाई चाहिँ नि निहाल्न नसकिकन बसिरहनु भएको छ। उहाँहरू सङ्घ संस्था खोलेर बस्नु भएको छ, के काम गरिरहनु भएको छ त्यो चाहिँ मलाई थाहा छैन होइन। तर गाउँतिर चाहिँ नि दुर्गम ठाउँतिर यति पीडित छन् दलितहरू, पढाइ लेखाइमा पनि एकदम अशिक्षित, पढाइ लेखाइ साँच्चै भने अझै पनि छैन। र यहाँ जुन चाहिँ नि बसिरहनु भएको छ दलित चाहिँ नि विभिन्न कार्यक्रमहरू अगाडि लिएर सारेर उहाँहरूलाई चाहिँ के म खबरदारी गर्न चाहन्छु भने उहाँहरू तत्कालै त्यस्ता दुर्गम ठाउँमा गएर त्यस्ता चाहिँ विद्यार्थी चाहिँ पढ्न नपाएका, पिछडिएका र अलिकति आर्थिक रूपले पनि कमजोरी भएका विद्यार्थीहरूलाई चाहिँ नि डोनेसन उठाएर हुन्छ, कसरी हुन्छ, उहाँहरूलाई चाहिँ अलिकति राम्रो गर्नुहुन्छ होला भन्ने लाग्छ।
अब अहिलेसम्म जति पनि सङ्घ संस्थाहरू खोलिए, जति पनि सङ्घ संस्थाहरू छन्, ती सङ्घ संस्थाहरू काठमाडौँमा सीमित छन्, काठमाडौँभन्दा बाहिर जाँदैनन् भन्ने आरोप पनि छ। तपाईँहरूको यो जुन मञ्च बनाउनु भएको छ नि, यो मञ्चले खालि आफ्नो मात्रै फाइदा हेर्छ कि समाजमा सामाजिक हिसाबमा पछि परेका ती समुदायका बारेमा पनि केही सोध्छ?
नेपाल राष्ट्रिय सुनचाँदी व्यवसाय मञ्चले साँच्चै भन्ने भने हामी पद ग्रहण गरेर मात्रै हामी चाहिँ एउटा आफ्नो अस्तित्व जोगाउनको लागि मात्रै बसेका छैनौँ। विभिन्न समुदायलाई समेटेर, मतलब विश्वकर्मामा रहेका व्यवसाय साथीहरूलाई समेटेर विश्वकर्मा व्यवसाय सञ्चालन गर्ने साथीहरूलाई एकीकृत गरेर उहाँहरूको नजरमा चाहिँ एउटा उदाहरणीय काम गरेर समाज अथवा व्यवसायलाई परिवर्तन गरेर, परिवर्तनको मतलब चाहिँ नि जुन समस्याहरू छन् ती समस्याहरूलाई चाहिँ नि परिवर्तन गरेर उहाँहरूलाई चाहिँ एउटा राम्रो प्लेटफर्मको रूपमा अगाडि सार्ने भनेर नै हामी चाहिँ कम्मर कसेर लागिरहेको छौँ। र नेपाल राष्ट्रिय सुनचाँदी व्यवसाय मञ्चले चाहिँ नि 200-300 जना सदस्य पनि एक वर्षको अन्तरालमा पुर्याइसकिएको अवस्था छ। र यति मात्रै छ कि हामी सुनको कोटाबाट वञ्चित छौँ। हामीलाई चाहिँ नि सकेसम्म चाँडोभन्दा चाँडो महासङ्घले चाहिँ नि नजिक लिएर महासङ्घले चाहिँ नि दर्ता प्रक्रिया दिएर हामीलाई चाहिँ नि सुनको कोटा प्रणाली अन्तर्गतै लिएर जानु पर्यो भन्ने सोचेको छु।
अब अहिले बाढी पहिरोले पनि अप्ठ्यारो स्थिति सिर्जना गरेको छ। बाढीले गर्दाखेरि पनि थुप्रैका घरहरू बगेका छन्, थुप्रै घरबार विहीन बनेका छन्। त्यतापट्टि केही तपाईँहरूले सोच्नु भएको छ तपाईँहरूको मञ्चले?
नेपाल राष्ट्रिय सुनचाँदी व्यवसाय मञ्चले यो पश्चिम क्षेत्रमा भन्दा पनि यसपालिको अस्ति भर्खरै 12-13 दिन अगाडिको बाढीमा पहिरो विपदले चाहिँ पूर्व क्षेत्रमा धेरै ठाउँमा हानि नोक्सानी गरेको छ, धेरै ठुलो समस्याहरू उब्जाएको छ। त्यसमा पनि हाम्रो मञ्चको तर्फबाट तत्कालीन मिटिङ बसेर त्यसलाई चाहिँ नि कसरी हामी राहत वितरण गर्न सक्छौँ र व्यवसाय माझ गरेर चाहिँ हामीले चाहिँ नि सबैले एक एक थोपा एक एक चाहिँ नि रुपियाँ एक एक रुपियाँ गरेर चाहिँ जम्मा गरेर हामीले राहत कोष बनाएर चाहिँ नि कसरी राज्यको संयन्त्रलाई बुझाउन सक्छौँ भन्नेतिर लागेर चाहिँ हामीले अस्ति हिजो नै भर्खर पनि ब्रिफिङ्स गरेर चाहिँ अब हामीले केही दिनभित्रै चाहिँ हामीले बजेट उठाएर चाहिँ घोषणा गर्दैछौँ। बाढी पीडित जुन दाजुभाइ दिदीबहिनीहरू अहिले दुःखद अवस्थामा हुनुहुन्छ उहाँहरूलाई कसरी हामीले राहत पुर्याउन सक्छौँ भन्ने हामीले लागिरहेछौँ। यसमा
तपाईँहरू कहाँ कोही आएनन् हामी बाढी पीडित भयौँ भनेर दलित समुदायकै?
बाढी पीडित भयौँ भनेर भन्दा पनि विभिन्न म पनि एउटा व्यवसाय गरेर बस्ने व्यक्तित्व हुँ र मेरो व्यवसायमा चाहिँ केही व्यक्तिहरू चाहिँ आउनुभयो, सहयोग गर्नुहोस्, हामी चाहिँ नि बाढी पीडितलाई चाहिँ नि यो राहत पुर्याइदिन्छौँ भन्दाखेरि मैले केही सहयोग गरेको छु।
अब जसरी पनि हेर्दाखेरि जहिले पनि पछि पारिएको समुदाय त दलित समुदाय नै हो। दलित समुदायका युवाहरू विशेष गरी अहिले त विदेश जाने ट्रेन्ड पनि राम्रै चलेको छ, धेरै युवाहरू विदेशतिर पनि गइरहेका छन्। यो विदेशतिर जाने युवाहरू र यसो हेर्दाखेरि जसरी तपाईँहरूले व्यवसाय सञ्चालन गरिराख्नु भएको छ, त्यो व्यवसायमा अबको पुस्ता आउने के देख्नुहुन्छ?
यो सन्दर्भ यो एकदम जटिल सन्दर्भ हो। एउटा राम्रो चाहिँ नि प्रश्न हजुरले राख्नुभयो। यसमा मैले पटक पटक पनि आवाज उठाइरहेको छु। नेपाली समाजमा यस्तो खालको अहिले समाज भइसकेको छ, विदेश जाँदाखेरि मात्रै धन सम्पत्ति कमिन्छ, नेपालमै बसेर चाहिँ हामीले केही गर्न सक्दैनौँ, घर परिवार चाहिँ नि पाल्न सक्दैनौँ भन्ने एउटा परिपाटी सिर्जना भएको छ। त्यसलाई अन्त्य गर्न राज्य संयन्त्रबाट पनि चाहिँ नि सुन व्यवसायको क्षेत्रमा एउटा सहयोग हुनुपर्छ। त्यो त्यत्तिकै सम्भव छैन मलाई लाग्छ। र दिनहुँ एयरपोर्टमा लाइन लागेर नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेशिन बाध्य हुनुभएको छ। नेपाली समाजमा अलिकति प्लेटफर्म राम्रो नभएको कारणले पनि। र म के यसमा के भन्छु भनेदेखि गर्न नसक्ने भन्ने नेपालमा साँच्चै भने केही छैन। गर्न सक्ने नै सबै कुरा सक्ने सम्भव छ, नसक्ने भन्ने हुँदैन हो। र पारिश्रमिकको कुरा आउँछ यहाँ। यहाँ दिनभरि काम गर्दाखेरि 500 रुपियाँ कमाउँछन्, 500 रुपियाँले रोजीरोटी पुग्दैन। विदेशमा महिनाभरि काम गर्दाखेरि 30,000 रुपियाँ हुन्छ। त्यहाँ 30,000मा 10,000 खर्च गऱ्यो भने 20,000 उबारेर नेपालमा आमा बुवालाई उहाँहरूले पठाउनुहुन्छ। र यहाँ पारिश्रमिक गरेको खर्चले नपुगेको कारणले गर्दाखेरि दिनहुँ विदेशिन बाध्य हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू। तर यसलाई रोक्नको लागि पनि हामीले एउटा सुन बजारको क्षेत्रमा एउटा चाहिँ नि उद्योग, एउटा राम्रो व्यवस्थापन गर्ने एउटा उद्योग सञ्चालन गरेर, जस्तै बरा ज्वेलर्स इन्डस्ट्रिजले 100-200जना व्यक्ति नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मैले सुनेअनुसार 500-600जना व्यक्तिहरूलाई चाहिँ नि उहाँहरूले चाहिँ नि एउटा रोजीरोटी दिनुभएको छ, एउटा काम गर्ने वातावरण दिनुभएको छ। उहाँहरूको धेरैवटा कम्पनी छ, इन्डस्ट्रिज छ, उहाँले त्यसरी लाउनु भएको छ। त्यस्तै नेपालमा पनि 50-60देखि 150-200वटा एउटा इन्डस्ट्रिज राम्रो खालको चाहिँ नि सुन यो बजारको एउटा ठुलो खालको एउटा उद्योग भयो भनेदेखि 3000-4000 जनालाई यहीँनिर सिपमूलक तालिम सँगसँगै गहना उत्पादन गर्ने वातावरण पनि यहीँबाट सिर्जना गर्न सकिन्छ।
यो त भयो यो रोजगारी सिर्जनाको कुरा, तर तपाईँकै सन्तान हैन, तपाईँकै नयाँ पुस्ता, त्यसले तपाईँले समातेको बाटो अथवा तपाईँले गर्ने व्यवसायमा हात हाल्छ कि हाल्दैन?
यसो झट्ट हेर्दा अचम्म पनि लागेर आउँछ। पहिला हाम्रा पालामा भनौँ न, मेरै पाला भन्दा पनि म त 32-33 वर्षको भएँ, मेरै पालाभन्दा बुवाहरूको पालामा बाउले गरेकै पेसा अँगाल्दै बुवाहरू हजुरबाहरू आउनुभयो र मैले पनि बाउले गरेकै पेसै अँगाल्दै आएँ। तर हाम्रा छोराछोरी मलाई लाग्छ हाम्रो पेसा अँगाल्दैनन् कि जस्तो महसुस हुन्छ। किनभनेदेखि अहिलेको अवस्था भनेको एकदम राम्रो छ, हरेक कुरामा शिक्षा दीक्षादेखि लिएर हरेक कुरामा राम्रो छ। अहिले चाहिँ नि अलिकति अध्ययन गरिसकेपछि युरोपियन मुलुक जाने एउटा परिपाटी छ र एउटा चाहिँ नि विश्वकर्मा जातिले पनि एउटा चाहिँ नि एउटा प्लेटफर्म राम्रो बनाइसकेको अवस्था छ। त्यसले गर्दाखेरि पनि युरोप, अस्ट्रेलिया, अमेरिका, जापान जाने एउटा परिपाटी छ। यसले गर्दाखेरि पनि अलिकति आफ्ना पुस्तालाई चाहिँ यो पेसा सम्हाल्छन् कि भन्नेमा अलिकति दुविधा छ।
किन पढे लेखेका मान्छेले यस्तो पेसा गर्नुहुन्न भन्ने छ?
पढे लेखेकै मान्छेले चाहिँ यो पेसा गर्नुपर्छ पर्न चाहिँ, तर के छ भनेदेखि आफ्नै पेसा सम्हाल्ने भन्दा पनि अहिले हरेक कुरामा परिवर्तन छ, हरेक कुरा परिवर्तन छ। नयाँ चाहिँ टेक्नोलोजी सिस्टमहरूले हरेक कुराले चाहिँ फड्को मारिरहेको अवस्थालाई हेर्दाखेरि पनि मेरो छोरोले मैले गरेकै पेसो गर्ने भन्ने छैन नि। भोलि म बाबा ब्याङ्क चाहिँ नि खोल्छु, एउटा चार्टर एकाउन्टेन्ट पढेर चाहिँ एउटा राम्रो बन्छु, एउटा इन्जिनियर भएर चाहिँ नि एउटा म बाबा चाहिँ नि अर्कै एउटा चाहिँ नि उत्पादन सिर्जना गर्छु सोध्छु भन्यो भनेदेखि होइन छोरो मेरै चाहिँ नि यो सुन व्यवसायको पेसो सम्हाल भन्नु त भएन नि।
तर आत्मनिर्भर र आत्मगौरव बढाउने कुरा, पहिचानको कुरा त त्यो पनि हो नि, होइन?
पहिचानको हिसाबले त एकदम हामीले चाहिँ नि मेरो चाहिँ नि हजुरबा जिजुबाहरूदेखि नै यही पेसा गर्दै आउनुभएको कारणले गर्दाखेरि मलाई लाग्छ अब मेरा पुस्ताभन्दा दशौँ पुस्ताले पनि यही पेसा गरून् भन्ने लाग्छ। तर अहिलेको परिस्थितिले हेर्दाखेरि त्यो झट्ट हेर्दाखेरि त्यो देखिँदैन के नेपाली तपाईँको चाहिँ समाजमा अहिले तपाईँको विभिन्न
भनेपछि जसरी एउटा राम्रो गहना बनाइन्छ नि, त्यसरी यहाँभन्दा पछिका मानिसहरूले बनाउँदैनन्। योभन्दा पछि मानिसहरू त्यो पेसामा त्यति साह्रो लाग्दैनन्, यसरी बुझौँ।
होइन, त्यो त एकदम त्यसरी चाहिँ नबुझौँ। त यसमा के छ भनेदेखि अहिले हरेक गहनामा नयाँ नयाँ गहनाहरू उत्पादन हुँदै आइरहेको अवस्था छ, नयाँ नयाँ टेक्नोलोजीले फड्को मार्दै आइरहेको अवस्था छ। त्यसले गर्दाखेरि त्यसरी पनि झट्टै नबुझिहालौँ, परिवर्तन चाहिँ धेरै ठुलो आइरहेछ।
तर पनि एउटा कुरा के पनि सत्य कुरा हो भन्दाखेरि हिजोदेखि विशेष गरी गहना बनाउने समुदायको रूपमा पनि चिनिन्छ नि।
एकदम यो त जरुरै हो। अहिले त तपाईँको पहिला पहिला चाहिँ विश्वकर्मा जातिले नै स्पेसल्ली गहना बनाउँदै आइरहेको थियो। अहिले चाहिँ भनौँ न हरेक समुदायले नै यो पेसा चाहिँ के सोचेर हो, यो हरेक समुदायले नै यो पेसालाई अगाडि सारिरहनु भएको छ होइन। अहिले यो लुगा सिलाउनेहरूदेखि लिएर खुकुरीहरू बनाउने पनि अहिले तपाईँको चाहिँ छेत्री बाहुन समुदायहरूले पनि सम्हाल्दै आउनुभएको चाहिँ छटछुट म देख्छु है। यो विषय यस्तो खालको छ।
हस्, समयका निम्ति धन्यवाद यहाँलाई।
हजुरलाई पनि एबिसी टेलिभिजनमा बोलाएर मलाई केही कुरा राख्न दिनुभएकोमा हजुरलाई पनि धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकहरू, आज हामीले नेपाल राष्ट्रिय सुनचाँदी व्यावसायिक मञ्चका अध्यक्ष गणेश लकान्द्रीसँग कुराकानी गऱ्यौँ। अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ। कार्यक्रम दलितका आवाजबाट बिदा दिनुहोस्। नमस्कार। दलितका आवाज।